अनि त्यसपछि डेडिकेटेड वेबसाइट्स फर म्याथमेटिक्स, म्याथमेटिक्सकै लागि बनाइएका, म्याथमेटिक्ससँग डेडिकेटेड भएका धेरै वेबसाइट्सहरू छन्, तिनीहरूमा हामीले रिसोर्सहरूका रूपमा ती चिजहरूलाई प्रयोग गर्न सक्छौँ भने। त्यस्तै गरेर एप्लिकेसन्सहरू पनि अनगिन्ती एप्लिकेसन्स म्याथमेटिक्सकै लागि बनाइएका एप्लिकेसन्सहरू छ। हामी सबैले प्रयोग गरेका जियोजेब्रा, म्याटल्याब, म्याथल्याब, म्याथल्याब पनि छ, म्याटल्याब भन्ने पनि छ, जियोग्राफिक क्यालकुलेटर भयो, म्याथ सल्भर भयो, धेरै एप्लिकेसन्सहरू छन्, एप्सहरू छन् र ती एप्सहरूलाई पनि हामीले हाम्रो टिचिङमा इन्टिग्रेटेड गर्न सक्छौँ र हाम्रो सिकाइ र शिक्षणलाई प्रभावकारी र एउटा फलदायी बनाउन सक्ने कुरा, विद्यार्थी केन्द्रित बनाउन सक्ने कुरा, इन्ट्रेस्टिङ बनाउने कुरामा हामी जान सक्छौँ भन्ने लाग्छ मलाई। र यी रिलेसन सँगसँगै अब हामी ICT in high school mathematics, म धेरै यो थियो गफका कुरा भन्दा पनि म यहाँहरूलाई आज एउटा दुईवटा एप्लिकेसन, यता धेरै अथाह एप्लिकेसन्सहरू भएको ठाउँबाट कुनै एउटा दुईवटा एप्लिकेसन्सका बारेमा यहाँहरूसँग आज कुराकानी गर्नेछु। त्यसैले यो गफलाई म बिस्तारै छुट्याउँदै जाने प्रयास गर्छु। ICT in school mathematics, अब हामीले तिनवटा मोडलमा यी आइसिटी जति पनि मैले अघि टुल्सका कुराहरू गरेँ, आइसिटीका टुल्स, आइसिटी टुल्सहरू हामीसँग धेरै छन् यो टेक्नोलोजीको मार्केटमा, डिभाइसेसका रूपमा, रिसर्चका रूपमा, एप्सका रूपमा, ती सबैलाई हामीले एउटा टुलको रूपमा हाम्रो कक्षा कोठामा लैजान सक्छौँ। अब त्यो हामीले के गर्नु जरुरी छ पहिला भन्ने क्याटागोराइज गर्नुपर्ने जरुरी छ र क्याटागोराइज गरेर ती क्याटागोरीबाट हामीले कलेक्सन गर्ने, एउटा रिसोर्स कलेक्सन गर्ने कुराहरू रह्यो। ती टुलहरू, कुनै टुलहरूलाई हामीले रिसोर्सका रूपमा प्रयोग गर्न सक्छौँ, रिसोर्स कलेक्सनका रूपमा प्रयोग गर्न सक्छौँ र त्यहाँबाट हामीले रिसोर्सहरू लिन सक्छौँ भने अर्को रिसोर्सहरू चाहिँ के छ, डेभलपिङ रिसोर्सका रूपमा हामीले लिन सक्छौँ। त्यहाँ हामी आफैले उत्पादन गर्न सक्छौँ, हामी आफैले उत्पादन गर्न सक्ने सामग्रीहरू, शैक्षिक सामग्रीहरू, गणितका सामग्रीहरू हामी आफै बनाउने र त्यो बनाएर त्यही सामग्रीहरूलाई प्रयोग गर्ने, आफैले बनाएका सेल्फ डेभलप्ड सामग्रीहरूलाई प्रयोग गर्ने। एउटा अरूले तयार गरिदिएको सामग्रीहरू जुन हामीले खोजेर पाउँछौँ, त्यसले कलेक्सन गरिएका ठाउँहरूबाट फेरि हामीले रिकलेक्सन गर्न सक्छौँ। अनि अर्को त्यस्ता रिसोर्सेसहरू, त्यस्ता टुल्सहरू छन् जसमा हामी आफै हाम्रो सामग्रीहरू तयार गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ। अनि त्यसपछि अर्का केही एप्लिकेसन्सहरू, टुल्सहरू छन् जसलाई हामी टिचिङ का रूपमा, टिचिङ एसिस्टेन्टका रूपमा प्रयोग गर्न सक्छौँ। एप्स, यहाँ मैले युजिङ एप्स भनेको छु, यिनीहरू चाहिँ टिचिङ एसिस्टेन्टका रूपमा हामीले प्रयोग गर्न सक्छौँ। र अब यसरी जस्तै अब यहाँहरूले हेरिसक्नु भएको छ, सबैजना म्याथ कनेक्सनबाट पनि आउनु भएको छ। अनि त्यसले गर्दाखेरि यो जियोजेब्रा त अहिले यो स्पेसल्ली लकडाउनको समयमा धेरै हाम्रा म्याथका टिचरहरू कुनै न कुनै रूपमा जियोजेब्रासँग नजोडिएको टिचरहरू हुनुभएको छैन। यो जियोजेब्रा, म पनि जियोजेब्राको एकदमै सानो युजर हो। म यसलाई युज गर्छु डेभलप गर्नका लागि, मेटेरियल डेभलप गर्नका लागि पनि, रिसोर्स युज गर्नका लागि र यसलाई टिचिङ एसिस्टेन्टका रूपमा प्रयोग गर्नका लागि, तिनटै क्षेत्रबाट हामीले यसलाई प्रयोग गर्न सक्छौँ। हाई स्कुल म्याथमेटिक्समा साँच्चै भन्ने हो भने हामीले थोरै मेहनत गऱ्यौँ भने यो एउटा एप्लिकेसनले हामीलाई सफिसियन्ट हुने खालको पनि छ। तैपनि यो जियोजेब्रालाई एकपटक मैले यहाँ थोरै कनेक्सन गरेँ। जियोजेब्रा रिसोर्समा जाने बित्तिकै यो क्लासरुम रिसोर्सेसहरू छ होइन। यो क्लासरुम रिसोर्सेस यहाँहरूले सबैले प्रयोग गर्नुभयो होला, म यसमा धेरै मिनट खर्च गर्दिनँ। अब यहाँ arithmetic, geometry, trigonometry, calculus, probability, algebra, यहाँ रिसोर्सेसहरू छ। यहाँ अल्जेब्राभित्र गयौँ, अल्जेब्राभित्र गइसकेपछि फेरि अल्जेब्राका यहाँ सामग्रीहरू सँगसँगै यसका फेरि सब टपिकहरूमा हामी कुनै टपिकहरूमा गएर रिसोर्सहरू खोज्न सक्छौँ। यो अरूले दुःख गरिसकेका सामग्रीहरू हो। यहाँ हाम्रा म्याथका धेरै म्याथ कर्मीहरूले दुःख गरेर बनाएर राखिदिएका रिसोर्सहरू छन् जसलाई हामी फ्री अफ कस्टमा युज गर्न सक्छौँ र स्टुडेन्टहरूलाई दिन सक्छौँ। यसलाई हामीले कक्षा कोठामा प्रयोग गर्न सक्छौँ भने त्यसरी नै त्यसरी नै यो खान एकाडेमी पनि सबैले प्रयोग गरेका चिजलाई नै मैले कमनको रूपमा लिएको छु। यहाँ धेरै नयाँ कुराहरू लिएर आएको छैन। नयाँ कुरा भन्दा पनि यी कुराहरूलाई कक्षा कोठामा प्रयोग गर्ने, कसरी कक्षा कोठामा लाँदा राम्रो हुन्छ भन्ने कुरामा हामीले डिस्कस गर्ने हो। जस्तै खान एकाडेमी भयो, खान एकाडेमीमा गइसकेपछि यहाँ पनि रिसोर्सेसहरू छ, कलेक्सनहरू छ, धेरै रिसोर्सहरू हामीले प्रयोग गर्न सक्छौँ यसबाट। भिडियो छ, भिडियो ट्युटोरियल चाहिँ यसको सबभन्दा महत्त्वपूर्ण पाटो छ। अब यहाँबाट यसरी चाहिँ म्याथमेटिक्सको सन्दर्भमा जाँदाखेरि खान एकाडेमीभित्र early math, kindergarten math, first grade math, second grade math, fourth grade math, यहाँ सबै म्याथमेटिक्स यहीँभित्र छ। र यहाँभित्र गइसकेपछि हामीले रिसोर्सहरू युज गर्न सक्छौँ। यो साथीहरूले प्रयोग गरिसक्नु भएको हुनाले यसमा पनि म धेरै समय खर्च गरिनँ। यसरी हामीले यहाँभित्र अब यहाँ गेट स्टार्टेड गरौँ। यहाँभित्र फेरि हामीले थुप्रै योसँग रिलेटेड कुराहरू पाउन सक्छौँ र यसलाई प्रयोग गर्ने कुराहरूमा रह्यो। फेरि हामी त्यसै गरी सिडिसी लाइब्रेरी छ, हामीलाई चाहिने कुरा नै भयो। सिडिसी लाइब्रेरीको कुरा पनि सधैँ भएको छ। र मैले यहाँ हाम्रो डिआर सिमखडा सरको वेबसाइटलाई पनि यहाँ जोडेको छु, जुनबाट धेरै साथीहरू आज जोडिनु भएको छ होला। उहाँले पनि एउटा धेरै मेहनत गर्नुभएको छ टिचरहरूको लागि। यो असाध्यै राम्रो प्रयास छ। हामीले एउटा टिचरको लेभलबाट गर्ने यो मेहनतलाई कदर गर्नै पर्छ, किनभने यहाँ डिआर सिमखडा सरले तयार गर्नुभएको त्यो जुन वेबसाइट छ डिआर म्याथ, यसमा राखिएका रिफरेन्सहरू साँच्चै भन्ने भने अब कलेक्सन गर्नलाई अन्त जान नपर्ने गरी कलेक्सन गरिदिनु भएको छ। यो कलेक्सन हेर्दाखेरि अब आज पनि मैले एउटा दुईटा नयाँ एप्लिकेसन्सहरूका बारेमा कुरा गर्छु, एउटा कुरा गर्छु र यो उहाँकोमा मैले देखेको छैन, मलाई लाग्छ जहाँसम्म यो पनि अब भोलि नै यहाँ जोडिएर आउँछ, सरले त्यसलाई पनि यसमा लिङ्कमा राखिदिनु हुनेछ। दुईटा कुरा आज जोड्ने नयाँ कुराहरूलाई पनि यहाँ जोड्नु हुनेछ भन्ने लाग्छ। यहाँ यति धेरै हामीसँग रिफरेन्स म्याटेरियल्स छ कि जुन अघि मैले तिनवटा क्याटेगोरी गरेको थिएँ, एउटा रिसोर्स कलेक्सन, एउटा रिसोर्स डेभलपमेन्ट, अर्को using tools as a teaching assistant, teaching एसिस्टेन्टका रूपमा युज गर्ने। तिन किसिमले हामीले आइसिटीका मेटेरियल्सहरूलाई, टुल्सहरूलाई प्रयोग गर्न सक्छौँ। र मैले अहिले फर्स्ट सन्दर्भमा कुरा गरिरहेको छु कलेक्टिङ the resources. हामीले यो रिसोर्सहरू कलेक्ट गर्ने कुराहरूमा चाहिँ जाँदाखेरि अब यहाँ यति धेरै कलेक्सन छ, यो कलेक्सन हो। अब यसमा अघि भनेका खान एकाडेमी पनि यहीँभित्र छ, म्याथमेटिक्स पनि यहीँभित्र छ, खुला किताब पनि यहीँभित्र छ, डियर वाक पनि यहीँभित्र छ। यहाँ आइसक्नु भएपछि यी सबै कलेक्सनले हामीलाई टिचिङलाई सहयोग गर्छ र यहाँ भएका मेटेरियल्सहरू हामीले हाम्रो कक्षा कोठामा प्रयोग गर्न सक्छौँ। अब दोस्रो कुरा रह्यो डेभलपिङ रिसोर्सेस। अब रिसर्च डेभलप गर्नका लागि जियोजेब्रा मैले चाहिँ आफू पनि त्यसको युजर हो र मलाई चाहिँ के लाग्छ भने हामीले जियोजेब्रालाई राम्रोसँग युज गऱ्यौँ भने हाई स्कुल म्याथमेटिक्सको लागि अरू धेरै एप्लिकेसन्सहरूतिर गइराख्नु पर्दैन। हामीलाई चाहिएका हाम्रो हाई स्कुल म्याथमेटिक्समा टिचिङ गर्नका लागि चाहिने मेटेरियल्सहरू अन्त नखोजे पनि आफै डेभलप गर्न सक्छौँ। अब म्याथ ल्याब र म्याट ल्याब पनि यहाँहरू चलाउनु भयो भने त्यहाँबाट पनि केही गर्न सकिन्छ। र आज म यहाँहरूसँग माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 का बारेमा कुरा गर्छु। केही टपिकहरूका लागि यो पनि असाध्यै युजफुल मैले देखेको छु। यसलाई पनि युज गर्न सकिन्छ र यसलाई कसरी युज गर्ने भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। त्यस्तै गरेर अब यो पावर पोइन्टकै रूपमा, स्लाइड सोका रूपमा र टिचिङ एसिस्टेन्टका रूपमा पढाउँदाखेरि सहयोगीका रूपमा जियोजेब्रालाई त्यहाँ पनि प्रयोग गर्न सकिन्छ।
रिसर्च कलेक्सनका रूपमा पनि हामीले देख्यौँ, थुप्रै भण्डारहरू छ त्यहाँ, त्यहाँबाट खोज्न सकियो, बनाउन पनि सकियो र टिचिङ एसिस्टेन्टका रूपमा टिचिङमा पनि यसलाई सँगसँगै प्रयोग गर्न सकियो। सेल्फ टिचरका रूपमा पनि जियोजेब्रालाई प्रयोग गर्न सकिन्छ। साथीहरूले जियोजेब्राकै ट्रेनिङ धेरैले पनि लिइसक्नु भएको छ र त्यसमा सेल्फ टिचरका रूपमा जियोजेब्राको एउटा पाटोलाई हामीले प्रयोग गर्न सकिने ठाउँ छ। र त्यस्तै सेल्फ टिचरका रूपमा प्रयोग गर्नलाई असाध्यै राम्रो यो धेरै टपिकहरू, यसमा धेरै टपिक्सहरू छ। माइक्रोसफ्ट म्याथ सल्भर कतिजना साथीहरूले यसलाई प्रयोग गर्नुभएको छ। आज म यो माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 जुन अफलाइनमा पनि काम हुन्छ र यो माइक्रोसफ्ट म्याथ सल्भर यो अनलाइनमा धेरै र रिसोर्सहरू डाउनलोड गर्नलाई सकिन्छ अफलाइनमा। यो माइक्रोसफ्ट म्याथ सल्भर यो दुईटा एप्लिकेसन्सहरूका बारेमा आज म यो रिसर्च डेभलपिङ गर्ने कुरामा माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 र using applications as a math teaching एसिस्टेन्टका रूपमा माइक्रोसफ्ट म्याथ सल्भरलाई यसलाई चाहिँ आज म यहाँहरूसँग अब एकछिन कुराकानी गर्नेछु। र अब आज डेभलपिङ रिसोर्सेसका रूपमा माइक्रोसफ्ट म्याथमेटिक्स 4.0, अब साथीहरूसँग त्यो पक्कै पनि डाउनलोड नहुन सक्छ आज, तैपनि यहाँ हेरौँ, म अलिकति केही कुराहरू यसमा गर्छु। र अनि माइक्रोसफ्ट म्याथ सल्भर यो चाहिँ अनलाइन पनि गर्न सकिने भए हुनाले अहिले हामी सँगसँगै यी दुईटा कुराहरू चाहिँ गर्छौँ। अब सबभन्दा पहिला म यहाँहरूसँग माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 भन्ने एउटा क्यालकुलेटर छ, म्याथमेटिक्स क्यालकुलेटर। यो म्याथमेटिक्स क्यालकुलेटरलाई यो अफलाइन काम गर्न सकिने एउटा एप्लिकेसन हो माइक्रोसफ्टको। यसलाई यहाँहरूले माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 फ्री डाउनलोड भनेर डाउनलोड गर्न सक्नुहुन्छ। म डाउनलोड लिङ्क अहिले यहाँ देखाउँछु पनि, त्यहाँ डाउनलोड भनेर राखेको छु म्याथमेटिक्समा, यहाँ देखाउँछु। यसमा धेरै कुरा छैन, त्यो जियोजेब्रामा जति धेरै कुराहरू छैन, तैपनि यसमा केही कुराहरू इजिली हामीले काम गर्न सक्ने कुराहरू र स्टुडेन्ट्सहरूलाई कक्षा कोठामा टिचिङका लागि प्रयोग गर्न सक्ने, यसलाई अफलाइनमा पनि युज गर्न सकिने, अफलाइनमा बनाउन सकिने कुराहरू भएको हुनाले म यहाँ यसको परिचय गराउन चाहन्छु। यो माइक्रोसफ्ट म्याथमेटिक्स 4.0 भन्ने एउटा एप्लिकेसन हो, माइक्रोसफ्टले डेभलप गरेको फ्री एप्लिकेसन्स हो। यसमा धेरै ट्याब छैन, फाइल ट्याब छ। यसमा new, open, save, save as, export to Word, यसमा गरेका कामहरूलाई वर्डमा सिफ्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ एक्सपोर्ट गरिसकेपछि यहाँ काम गरेका चिजहरू। अनि त्यसपछि यसलाई प्रिन्ट पनि गर्न सकिन्छ काम गरेको कुराहरूलाई। अब यो इम्पोर्ट फेभरेट बटन भन्ने छ, यसको सेटिङ अप्सन्सहरू छ, यसमा धेरै कुराहरू छैन। होम बटनमा रियल नम्बर र कम्प्लेक्स नम्बर, यो वर्कसिटलाई दुईटा बेसमा सेट गर्न सकिन्छ। रियल नम्बर बेसमा सेट गरेर काम गर्ने र कम्प्लेक्स नम्बर बेसमा काम गरेर सेट गर्न सकिन्छ। अनि त्यसपछि यसमा डिग्री, रेडियन, ग्रेड्स भनेको छ र किबोर्ड त इङ्क भनेको चाहिँ हामीले यहाँ आफैले ड्रइङ गरेर प्रब्लमहरू लेख्न पनि सक्छौँ र टाइप गर्न पनि सक्छौँ, त्यो कुराहरू छ। इक्वेसन सल्भर छ, फर्मुला र इक्वेसन्सहरू छ, म यसमा अहिले छिर्छु। अनि ट्रायङ्गल सल्भर छ, ट्रायङ्गल सल्भ गर्ने कुराहरू र अर्को, सरी खुलिहालेछ फेरि, अनि युनिट कन्भर्टर यति छ। अनि त्यस्तै गरेर इन्सर्टभित्र भेरिएबल, डाटा सेट, म्याट्रिक्स र भ्यू बटन चाहिँ क्यालकुलेटर भ्यू, यो क्यालकुलेटर भ्यू अथवा र यसमा भेरिएबलहरू स्टोर गरेर राख्ने कुराहरू, सामान्य कुराहरू मात्रै छ। त अब सानो कामबाट सुरु गरौँ। अब एउटा जस्तै म्याट्रिक्सकै कुराबाट यहाँ गरौँ। यो एप्लिकेसनमा जस्तै म्याट्रिक्सको सल्भ गर्नु पर्यो। म्याट्रिक्स इन्सर्ट म्याथमेटिक्स म्याट्रिक्स भने यसमा टु रो टु कोलमको एउटा म्याट्रिक्स मैले यहाँ इनपुट गरेँ। इन्सर्ट म्याट्रिक्स भनेपछि यहाँ म्याट्रिक्स आयो है। अब यसमा म्याट्रिक्स इन्सर्ट गरेपछि म्याट्रिक्स आयो। अब यहाँ म्याट्रिक्स टाइप गरौँ, एउटा म्याट्रिक्स, यसलाई सजिलै हामीले टाइप गर्न सक्छौँ। त्यसपछि अब के गर्ने, म्याट्रिक्स मल्टिप्लिकेसनै गरौँ ल।
प्लस नै गरौँ, एउटा जोड गरौँ, अर्को म्याट्रिक्स फेरि इन्सर्ट गरौँ। अब यसमा कुनै अङ्कहरू मैले राखेँ। यसलाई इन्टर गरिदिउँ। अब यसले एउटा सोलुसन दियो, यो इनपुट भयो, यो आउटपुट भयो। यसमा एउटा के विशेषता छ भने यहाँ सोलुसन स्टेप्स भनेको छ। धेरै जसो प्रब्लममा यसले सोलुसन स्टेप देखाउँछ। ल हेर्नुहोस् है त, अब यहाँ सोलुसन स्टेप छ, एउटा टिचरले सिकाए जस्तै गरी यसले प्रत्येक स्टेपहरूलाई यहाँ डिस्क्राइब गरिदिन्छ। सोलुसन स्टेपमा you can add or subtract two matrix only if both matrices have the same number of row and columns describe गरेको छ। अनि त्यसपछि यो म्याट्रिक्स दुईटा म्याट्रिक्सलाई यहाँ फेरि रिराइटिङ गरेको छ, अर्डर चेन्ज गरेर। अगाडि 1 2 4 2 -2 -1 4 यसरी लेखेको थिएँ मैले भने यसरी दुइटै साइज बराबर छ, यता राखे पनि यता राखे पनि भनेर यसले यो देखाएको छ। अनि त्यसपछि to add two matrices you add the corresponding elements भनेर यहाँ लेखिदिएको छ। अनि त्यसपछि करेस्पोन्डिङ इलिमेन्टहरूलाई -1 सँग +1, 4 + 2, 3 + 4, अनि त्यसपछि -3 + 2 गरेर यो देखा जोडेको छ। Add -1 to -1 0 भयो। अनि त्यसपछि 4 + 2 6 भयो। अब यो 4 + 2 एउटा एउटा इलिमेन्टलाई यहाँ स्टेप वाइज हाम्रो स्टुडेन्टलाई सिकाउने गरी हामीले एकैचोटि पनि गरेका छैन। पहिला के गर्यो, यो पहिलो इलिमेन्टलाई यसले जोडेर देखायो -1 + 1 0, अनि यसलाई अरू तिनवटा इलिमेन्ट यत्तिकै छोडिदिएको छ। दोस्रो स्टेपमा गयो, अब यो जोड्यो 4 + 2 6 भयो, यहाँ 6 जोडेर देखाएको छ। अनि त्यस्तै गरेर 3 + 4 अर्को स्टेपमा गएर 3 + 4 7 जोडेर देखाएको छ। अनि अर्को स्टेपमा गएर -3 + 2 -1 भनेर जोडेर देखाएको छ र आउटपुट चाहिँ 0 6 7 9।
सर मैले हजुरलाई एक मिनट रोकेँ है सर।
हस् सर, हस्, thank you sir.
साथीहरूले यो एप कसरी डाउनलोड गर्ने भनेर सोध्नु भएको छ, इन्स्टल गर्ने होइन?
त्यो आउँछु सर, म त्यो आउँछु।
ए हस् हस् हस्, हुन्छ सर, हस्।
अहिले इन्स्टल, अहिले डाउनलोड गर्न जाँदाखेरि टाइम पनि किल हुन्छ। मैले यहाँहरूलाई युज गर्न सिकाउँछु है, अहिले युज गर्न सिकाउँछु।
हो लास्टमा।
अनि त्यसपछि आज यो ट्रेनिङ सेसनपछि साथीहरूले डाउनलोड गर्नुहोला, घरमा प्र्याक्टिस पनि गर्नुहोला, त्यसपछि युज गर्न जानिन्छ।
हस् सर, हस् हस्।
अब यो हेर्नुहोस् त, यो स्टेप अब यसले अझै सँगसँगै के कुरा दिएको छ भने would you like to find following value भनेको छ। डिटर्मिनेन्ट हेर्न चाहने हो भनेर सोध्यो, हो डिटर्मिनेन्ट भन्यो भने यसले डिटर्मिनेन्ट निकालिदिन्छ। यहाँ फेरि त्यसको डिटर्मिनेन्ट पनि क्यालकुलेट गरेको छ। इन्भर्स चाहिएको हो भनेको छ, इन्भर्सको पनि यसले देखाएको छ यहाँ होइन। त्यस्तै गरेर ट्रान्सपोज म्याट्रिक्स चाहियो भन्यो। यो प्रत्येक सेक्सनमा यो वर्कसिट सेक्सन भन्छ यसलाई, वर्कसिट सेक्सनमा चाहिँ यसले यो कुराहरूलाई देखाइदिएको छ। र यसलाई हामीले गरेका सबै कामलाई वर्डमा लैजान पर्यो भने अघि नै मैले फाइलमा देखेँ, एक्सपोर्ट टु वर्ड गरेपछि हामीले यसलाई वर्डमा लैजान पनि सक्छौँ, अथवा यो गरेको कामलाई यत्तिकै यहीँ सेभ गरेर फाइलमा सेभ गरेर राख्न पनि सक्छौँ। र यो अफलाइन हो है, मैले जोडिरहेको छु किनकि म अर्को एउटा अनलाइनसँग रिलेटेड कुरा पनि गर्दैछु आज। हुन त कति साथीहरूले यसलाई प्रयोग गर्नु पनि भयो होला, कति साथीहरूले गर्नुभएका साथीहरूलाई पनि ठिकै छ, धेरै नगर्नु पनि भएको हुनसक्छ भन्ने उद्देश्यले मैले यो एउटा इन्ट्रोड्युस गरेँ यहाँ। अब यसमा अरू कुराहरू पनि तपाईँले भेरिएबल इन्सर्ट गर्ने कुराहरू छ, यी कुराहरू पनि गर्नुहुन्छ। मैले एउटा एउटा एक्जाम्पल फेरि समयलाई पनि ख्याल गर्दै एउटा एउटा एक्जाम्पलहरू यहाँ जोड्दै जान्छु। अब यसपछि रियल नम्बरको डोमेनभित्रै गएर म इक्वेसन सल्भरमा गएँ एकचोटि। यहाँ इक्वेसन सल्भरमा क्लिक गरिसकेपछि इक्वेसन सल्भ गर्नका लागि यहाँ सल्भ वान इक्वेसन भनेर टपमा छ। त्यसपछि यहाँ क्लिक गर्नुभयो भने solve system of two equation, solve system of three equation, solve system of four equation, six इक्वेसनसम्मका कुराहरू छ यहाँ। अब यो वान इक्वेसनबाटै एउटा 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 सरसर्ती यसो हेरौँ।
यहाँ इक्वेसन टाइप गरौँ, y equal to 2x 2x plus 1 गरेँ, दुईटा भेरिएबल भयो। सिङ्गल भेरिएबलको लिए पनि हुन्थ्यो, यहाँ स्टेपहरू हेर्नलाई अझ सजिलो हुन्थ्यो। ठिकै छ, अहिले अर्को हेरौँला। अनि यसलाई सल्भ भनिसकेपछि यो यहीँ सल्भमा आउँछ। यसमा अब यहाँ सल्भ भएर आएको छ। यसको सोल्युसन चाहिँ दुईटा भेरिएबल भएको हुनाले सल्भ फर एक्स गरेको छ यसले। सोल्युसन स्टेप भनेर यहाँ सानोमा आइहालेको हुन्छ र यसले यो सोल्युसन स्टेपलाई यसरी देखाएको छ। Swap sides to that all variables terms on the left side solve for x भनेर side of the equal sign भनेको छ। अनि त्यसपछि स्वापिङ गर्यो दुईटा साइडलाई, किन अहिले पहिला यो इक्वेसन नै भ्याल्यु अफ वाइका रूपमा मैले इनपुट गरेँ, y equal to 2x plus 1, वाइको सल्भ फर why भयो। यसलाई सल्भ गर्न दिइसकेपछि यसले के गर्यो त भन्दाखेरि यो सल्भ फर why पहिले नै छ, त्यस कारण यसले सल्भ फर एक्स गर्यो। सल्भ फर एक्स गर्दाखेरि एक्सका लागि सल्भ गर्दाखेरि यसले के गर्यो, स्वाप गर्यो एक्सको भेरिएबललाई अगाडिपट्टि, वाइलाई पछाडिपट्टि। त्यसपछि move all constant terms from the left side of the equal sign to the right side भनेर यसले चाहिँ दुवैतिर -1 -1 गरेर देखायो। अनि त्यसपछि यतातिर 2x plus 0 y minus 1, अनि त्यसपछि गयो 2x equal to y minus 1। यो सँगसँगै डिस्क्राइब गरेको छ, यी कुराहरूलाई डिस्क्राइब गर्दै काम गर्दै गरेको छ। Divide both sides of the equation by 2 भनेको छ, अनि 2ले दुवैतिर डिभाइड गरेको छ। अनि र यसपछि यसले के गरेको छ भने लास्टमा solution x equal to y minus 1 by 2 भनेर यो डिस्क्रिप्सन सहित यसरी चाहिँ यो सोल्युसन यहाँ राखिदिएको छ। अब टु इक्वेसन, अब सँगसँगै यसले यी इक्वेसनहरूलाई यसले कुनै ग्राफिकल रिप्रेजेन्टेटिभ हुने जस्ता प्रब्लमहरूको यसले ग्राफिकल रिप्रेजेन्टेसन पनि देखाएको हुन्छ। यहाँ ग्राफिकल रिप्रेजेन्टेसन हामीले यहाँ सँगसँगै राखेर ग्राफिकल रिप्रेजेन्टेसन पनि हेर्न सक्छौँ। यहाँ टु डाइमेन्सनल, थ्री डाइमेन्सनल हुनेहरूको थ्री डाइमेन्सनल पनि टु डाइमेन्सनल, थ्री डाइमेन्सनलमा यहाँ एक्जाम्पल देखाएको छ। यसमा म वर्कसिटमा अहिले फेरि गएँ एकपटक अर्को इक्वेसन, यो धेरै ट्याब भएको हुनाले मैले एउटा दुइटालाई डिलिट पनि गरेँ है त। अहिले यो ट्याब छन त सबै सेभ हुन्छ, जति गरे पनि एउटा एउटा वर्कसिटमा यहाँ फरक फरक वर्कसिट क्रिएट हुँदै वर्कसिट थपिँदै जान्छ। सुरुदेखिको हाम्रो काम यहाँ छुट्टा छुट्टै वर्कसिटमा छ, वर्कसिट 1, वर्कसिट 2, वर्कसिट 3। अब यसरी यहाँ वर्कसिट 3मा यो छ, यो वर्कसिट थपिँदै जान्छ। दुईटा इक्वेसन सल्भ गरौँ, सिस्टम अफ टु इक्वेसन्स। अब इक्वेसन 1 यहाँ एउटा टाइप गरौँ, 2x plus 3y equal to 5 भन्ने मैले एउटा इक्वेसन, अनि 4x minus y equal to 3 भने एउटा दुईटा इक्वेसन राखेँ यहाँ मैले, इन्टर गरेँ। अब यसलाई सल्भ गरौँ। यसले सोल्युसन देखाएको छ, x equal to 1, y equal to 1। अब यसले हेर्नुहोस् त, सोल्युसन स्टेप, यो दुईटा इक्वेसन हुने बित्तिकै यहाँ solution step using substitution method, solution step using matrix method, solution step using elimination method, तीनवटा मेथडको अब यसले सोल्युसनहरू छुट्टा छुट्टै सोल्युसन देखाएको छ। ल हेर्नुहोस् है त, हेरौँ है कस्तो किसिमले यसले देखाएको रहेछ। अब मैले यहाँ सोल्युसन स्टेप युजिङ सब्स्टिट्युसन भने, अब यसमा पहिलो हेर्नुहोस् है त, Solution steps using substitution method. Substitution मेथडमा कसरी गर्ने भनेर to solve the pair of equation using substitution method. First solve one of the equation for one of the variable, then substitute the result for that the variable in the other equation. मैले यो एप्लिकेसनलाई यहाँ सँगसँगै किन जोड्न खोजेँ भने यो एप्लिकेसन मैले किन पनि रिकमेन्ड साथीहरूलाई गरेँ भने यो टिचिङ एसिस्टेन्टका रूपमा यदि स्टुडेन्टहरूलाई हामीले खेल्नै छोड्ने हो भने पनि यस्ता कुराहरूमा खेले भने हामीले पढाउनलाई धेरै सजिलो हुन्छ टिचरहरूलाई। धेरै एप्लिकेसन छ युज हुने, तर यसले जुन किसिमले व्याख्या गरेको छ मैले यो हेरेँ। अहिले अझ हामी अर्को अनलाइन भर्जनतिर जान्छौँ। यसले चाहिँ के गरेको छ भने हामीले कक्षा कोठामा साँच्चै पढाउने त यही त हो हामीले भन्ने गरेको जस्तो किसिमले हाम्रै भाषामा सिकाएको जस्तो मैले चाहिँ एकदम आफ्नो भाषा जस्तै फिल गरेको हुनाले पनि यो एप्लिकेसन आज इन्ट्रोड्युस गर्न चाहेँ यहाँहरू अगाडि। सो अब यसमा चाहिँ यसले यो सबै कुराहरू डिस्क्राइब गर्यो यसरी नै प्रत्येक step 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 subtract 3y from both side of equation, divide both side of the equation by 2, multiply 1 by 2 times 5 plus minus 3y लाई 1 by 2 times multiply दुईतिर, अनि त्यसपछि substitute 5 plus 2 plus minus 3 by 2y for x in the other equations, अनि त्यसपछि अदर इक्वेसनमा लगेर सब्स्टिट्युट गर्ने कुरा र यसले सब्स्टिट्युसन मेथडबाट यो सबै सोल्युसन गरेको छ। अब त्यसरी नै स्टेप युजिङ म्याट्रिसेस भन्यो, यसले यो एउटा इक्वेसन सल्भ गर्ने बित्तिकै अब यहाँ छ सोल्युसन स्टेप युजिङ म्याट्रिसेस। म्याट्रिक्सबाट कसरी सोल्युसन गर्ने त भनेर म्याट्रिक्स मेथडको सोल्युसन चाहिँ अब यहाँ देखाएको छ फेरि। ल हेर्नुहोस् है त, यसलाई put the equation in standard form and then use matrices to solve the system of equation भन्यो। यसले चाहिँ म्याट्रिक्सको फर्ममा यसलाई राखिदियो। अनि इन्भर्स म्याट्रिक्स पनि इन्भर्स अफ यो यहाँ लेखेको छ, solve the matrix equation xy equal to inverse of this into 5y, यो यहाँ देखाएको छ। र म्याट्रिक्स क्यालकुलेसन यो इन्भर्सको चाहिँ यहाँ ल्याएर सोझै यसरी सोल्युसन गरेको छ। त्यसै गरेर मैले यहाँहरूलाई यो इलिमिनेसन को कुरा पनि देखाउन चाहेँ। यो मेथडबाट पनि यसरी सोल्युसन चाहिँ सबैको सोल्युसन यसले देखाएको छ। अब यिनीहरूलाई सरहरूले आएर 2D 3Dमा इक्वेसन चाहिँ ग्राफमा पनि हेर्न सक्नुहुन्छ, ग्राफमा इनपुट गरेर, र यो ग्राफलाई फेरि वर्कसिटमा ट्रान्सफर गर्न पनि सकिन्छ। अब यो ग्राफमा आइसकेपछि यहाँ ग्राफ अहिले ग्राफिक टुललाई म एकछिनपछि पनि यहाँ जोडौँला, ग्राफिक्स टुललाई क्लियर गरौँ। र यो ग्राफिक्समा आइसकेपछि ग्राफिक्स फर्मेट सँगसँगै आउँछ यसमा, र यो ग्राफिक्स फर्मेटमा फेरि यहाँ रिसेट गर्ने, ग्राफिकलाई चेन्ज गर्ने, पिक्चरलाई त्यो ग्राफमा बनाएको पिक्चरलाई वर्डमा लैजाने है, त्यो सबै कामहरू यसमा हुन्छ। सानो सानो एउटा ग्राफ इनपुट गर्यो अनि त्यो ग्राफमा सोल्युसन सँगसँगै फेरि वर्डमा चाहिँ यसलाई एक्सपोर्ट गर्न मिल्छ। यो त कस्तो छ भनेपछि सोल्युसन कहिलेकाहीँ एक्जाम्पल दिँदाखेरि हाम्रो डिआर सरलाई पनि क्वेसन सोल्युसनहरू एक्जाम्पलहरू बनाउनलाई राइटरहरूलाई पनि उपयोगी मैले किन देखाएको छु भने एक्ज्याक्ट ग्राफ र एक्ज्याक्ट ग्राफ एक्सपोर्ट गर्न सकिने एप्लिकेसन छ यो। अब म फेरि होममा गएँ एकैछिन, अर्को टुल्सको बारेमा कुरा गरौँ। म सबै टुल्सहरूलाई एकपटक छोएर हेरौँ भन्ने हो। अब यहाँ फर्मुला एन्ड इक्वेसन भन्ने छ र यो फर्मुला एन्ड इक्वेसनमा यहाँ धेरै फर्मुलाहरू यसले राखिदिएको छ। अल्जेब्राको फर्मुला, ट्रिगोनोमेट्री फर्मुला, अनि फिजिक्सको फर्मुला, केमिस्ट्रीको फर्मुलाहरू पनि यसमा थपेको छ। म्याथमेटिक्स भने पनि त्यो म्याथमेटिकल क्यालकुलेसन हुने खालका कुराहरू भएको हुनाले ती फर्मुलाहरू यसमा छ। Law of exponential, law of logarithm, constant, यस्ता कुराहरू छन्। अब एउटा ट्रिगोनोमेट्रीकै फर्मुलाभित्र यहाँ जाउँ। अब यो ट्रिगोनोमेट्रीकै फर्मुलाहरू यहाँ देखाएको छ। यहाँ ट्रिगोनोमेट्रीको फर्मुला फेरि वर्कसिटमा ल्याएर काम गर्न पनि यहाँ सकिन्छ। यी फर्मुलाहरूको रिलेसनलाई हेर्ने हो भने यसमा चाहिँ यसलाई लगेर फेरि वर्कसिटमा काम गर्न पनि सकिन्छ। अब यसमा थिटाको भ्यालु सल्भ गर्ने कुरा होला, कुनै एउटा स्पेसिफिक भ्यालु जस्तै भनौँ न, एउटा मैले यसको यही हेरौँ, एबिसीको भ्यालु दिइसकेपछि यसले या एबिसीको भ्यालु माग्छ। एबिसीको भ्यालु सल्भ this equation भने यो इक्वेसनलाई सल्भ गर भन्यो भने ए को भ्यालु कति, ए को भ्यालु 1 हेरौँ है त, भ्यालु मिलेन भने यसले भ्यालु मिलेन भनिदिन्छ, मिल्ने भ्यालु छ भने यसले चाहिँ सल्भ गर्छ। 1 2 3 नै राखेँ, 1 2 3 राखेर यसलाई सल्भ गर भन्यो भने ए को भ्यालु चाहिँ 2 पाई फर एन 1 भनेर यसले यो solve for A, would you like to solve for A भनेर यहाँ सोधेको छ। सल्भ फर ए को लागि चाहिँ यसले सल्युसन गरेर देखाएको छ। र यहाँ फर्मुला पनि हेर्न पाइने र फर्मुला सँगसँगै सोल्युसन पनि हुने। अब यहाँ यी फर्मुलाहरू चाहिँ यसमा छ। यहाँले यो फर्मुलालाई नै प्रुफ गर्ने, फर्मुला प्रुफ गर्नका लागि यो टुललाई युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ट्रायङ्गल सल्भरमा गएँ। यो 8:30 हुने बेला हुन हुन थालिसकेको छ। म अर्को एप्लिकेसन पनि यहाँहरूलाई इन्ट्रोड्युस गराउन खोजिरहेको हुनाले सामान्य यहाँभित्र यहाँहरूले खेल्न सक्नुहुन्छ, असाध्यै सजिलो छ यो। फेरि चलाउनको लागि कुनै धेरै स्किल नचाहिने, हामीले ओपन गर्न जानेपछि के रहेछ भनेर क्लिक गरेकै भरमा पनि खेलाउन सकिने भए हुनाले मैले यो अलिकति इन्ट्रोड्युस मात्रै गरेँ, के के गर्न सकिन्छ भन्ने कुरालाई मात्रै इन्ट्रोड्युस गरेँ। अब यो ट्रायङ्गल सल्भर भनेको छ। यो ट्रायङ्गल सल्भ गर्नलाई स्पेसल्ली अब पाइथागोरियन ट्रिप्लेट्सहरू कहिलेकाहीँ हामी अप्सनल म्याथको सन्दर्भमा छौँ नि त अहिले, यो त साना कक्षाहरूलाई पनि ट्रायङ्गलको कन्सेप्ट सिकाउनेदेखि लिएर अब पाइथागोरियन ट्रिप्लेट्सहरू सिकाउनका लागि जस्तै हामीले यहाँ युज गर्न सक्छौँ। यो कुन रूपमा सल्भ गर्ने भनेर यहाँ दुईवटा रुल छ, दुईवटा रुल। यहाँ रुल के के छ भने ट्रायङ्गल टाइप्सको रूपमा, ट्रायङ्गल एटिच्युड एन्ड एरियाको रूपमा भनेर दुई किसिमले चाहिँ यो ट्रायङ्गललाई सल्भ गर्छ यसले। जस्तै ट्रायङ्गल टाइप भने मैले पहिला भने, अब ट्रायङ्गल टाइपमा ए को भ्यालु 3 राखेँ, बी को भ्यालु 4 राखेँ, अनि त्यसपछि सी को भ्यालु 5 राखेँ। अब यसमा एङ्गल पनि छ, एङ्गल इनपुट गरेर सल्भ गर्न पनि हेर्न पनि सकिन्छ, कुनै साइड कुनै एङ्गल राखेर हेर्न पनि सकिन्छ। अनि यहाँ क्यालकुलेट भन्ने छ साइडमा, अनि यसलाई क्यालकुलेट गरेपछि यसले यो चाहिँ right angle triangle 190 degree angle scalene triangle all three sides of different length भन्यो। र अनि त्यसपछि यो एङ्गल सी चाहिँ 90 डिग्री भयो। यसरी दिँदाखेरि हामीले A3 B4 अनि C5 दिँदाखेरि, साइडलाई दिँदाखेरि एङ्गल सी चाहिँ 90 डिग्री छ, अनि अरू एङ्गल यो 36.869 degree, 56 53 point something degree, यो क्यालकुलेसन यसरी गरेको छ। अब यसैमा हामीले यो अल्टिच्युड एन्ड एरिया भन्ने किसिमले जाने हो भने अब यसले तिनवटा अल्टिच्युडको कुरा यसमा गरेको छ, तिनवटा अल्टिच्युडको कुरा गरे यसले। जस्तै अल्टिच्युड ए साइड नै यो अल्टिच्युड ए भनेर यो एसी साइड एउटा अल्टिच्युड भयो, यो चाहिँ 4 छ। अल्टिच्युड बी साइड नै अर्को अल्टिच्युड भयो, बिसी साइड नै अर्को अल्टिच्युड भयो, यसले बी भनेको छ। अनि त्यसपछि सी साइड सी अल्टिच्युड एबीमा पर्पेन्डिकुलर ड्र गरेर अर्को अल्टिच्युड देखाएको छ, यो 2.4 क्यालकुलेसन गरेको छ र एरिया चाहिँ 6, यसको एरिया 6 स्क्वायर युनिट हुने गरी यसले एउटा क्यालकुलेसन, ट्रायङ्गल क्यालकुलेसन देखाएको छ। सँगसँगै अब यहाँ युनिट कन्भर्टर छ। यो युनिट कन्भर्टर चाहिँ के कुन युनिटलाई कन्भर्ट गर्ने, length, area, volume, mass, temperature र त्यहाँभित्रका सबै कुराहरू, अब जस्तै लेन्थ भन्यो भने लेन्थभित्र पनि, लेन्थभित्र माइक्रोन्स, मिलिमिटर, सेन्टिमिटर, यो धेरै युनिट्सहरू, फ्याथोम्स, माइल्स, यी सबै कुराहरू चाहिँ यसले धेरै कुराहरू राखिदिएको छ र युनिट कन्भर्टरको कुरामा पनि यो युजफुल छ भन्ने लाग्छ। र म अब यहाँहरूलाई अर्को, अब यहाँ कम्प्लेक्स नम्बरको कुरा पनि छ है। कम्प्लेक्स नम्बर, यो रियल नम्बरमा गयो, अब यहाँ कम्प्लेक्स नम्बरको बेसमा गएपछि कम्प्लेक्स नम्बरको पनि हामीले यहाँ काम गर्न सक्छौँ। यसले चाहिँ सेटिङ, यतापट्टि क्यालकुलेटर पनि छ, क्यालकुलेटरमा क्लिक गरेर पनि भर्न सकिन्छ। जस्तै 2i 2i plus 2 plus 3i minus अब यति गरिसकेपछि यसले जोड्यो यसलाई, यहाँ सोल्युसन स्टेप पनि सँगसँगै देखाइहाल्यो। अनि यहाँ सँगसँगै यसले सोल्युसन स्टेप पनि देखायो। यसले रियल पार्ट, इमेजिनरी पार्ट भनेर यो सबै कुराहरू देखाएर यसबाट घटाउ भनेर आउटपुट यसरी आउँछ भनेर सोल्युसन स्टेपसहित यो चाहिँ क्यालकुलेसन यहाँ यसरी देखाएको छ। र मैले साथीहरूलाई अलिकति कुराहरू यहीँ राख्दै यसलाई चाहिँ अब छोडेर अब अर्को एउटा एप्लिकेसनमा जानभन्दा अगाडि केही कुराहरू छ भने च्याट बक्समा राखिदिनु होला। डिआर सरलाई अनुरोध गरेँ, त्यस्तो केही कुरा आएको छ सर च्याट बक्समा यसका सन्दर्भमा साथीहरूको रेस्पोन्स के आयो?
छैन सर, सबैबाट एक्सलेन्ट कमेन्ट आइरहेको छ, एकदम बेस्ट भनेका छन्, भन्नुभएको छ शिक्षकज्यूहरूले। अनि अब यो डाउनलोडको कुरा गर्नुभएको छ कतिपय शिक्षक, हजुरले पछि सिकाउने हजुर
त्यो त म सिकाइहाल्छु लास्टमा, उहाँहरूलाई यो हातमा दिएरै पठाउने हो, यो हातमा दिने चिज भए हुनाले मैले यहाँहरूलाई त्यसो भए अब मैले यसलाई चाहिँ अब साथीहरूले यसलाई प्रयोग गर्नु होला, यो सजिलो छ युज गर्नलाई, त्यो हिसाबले पनि मैले यसलाई इन्ट्रोड्युस यहीँ गरेर अब यसलाई क्लोज गरौँ है त।
ठिक छ सर।
अब यसले सोधे do you want to save changes in worksheet भनेको छ। मैले यहाँ सेभ गरेँ भने यो अहिले गरेका सबै वर्कसिटहरू कतिवटा 6वटा वर्कसिटसम्म मैले दुई तिनवटा त मेटाएँ, 6वटा वर्कसिट छ, यसले सबै लाई सेभ गर्छ। नो भन्यो भने सेभ भएन। यो अघि लेन्थ कन्भर्टरको कुरा यहाँ आएको बाहिरै बसिरहेको रहेछ। अब अर्को छ यो Microsoft math solver, very exciting. मैले चाहिँ यसलाई एकदमै राम्रो मानेको छु यो टिचिङ एसिस्टेन्टको रूपमा। तर यो एउटा कुरा के छ भने यो अलिकति अनलाइन बेस छ, केही कुराहरू डाउनलोड गर्न सक्छौँ हामीले, सेभ गर्न सक्छौँ गरेका कामहरू, अनलाइन बेस छ। हामीले स्टुडेन्टलाई योमा खेल्न सिकाइदिने हो भने मोबाइलमा, यो मोबाइल एप पनि हो, मोबाइलमा पनि चल्छ, एन्ड्रोइडमा, आइफोनमा। मोबाइलमा अझ एउटा प्लस फिचर छ, केही फिचर्सहरू कम बढी छ। अब मोबाइलमा भएको फिचर ल्यापटपमा एउटा छैन। यसले के काम पनि गर्छ भने यो फोटो म्याथ भन्ने छ, क्वेसन चाहिँ हामीले कपीमा लेख्यौँ, पेनले लेख्यौँ अनि फोटो खिच्यौँ भने त्यसको सोल्युसन पनि सबै अहिले कसरी सोल्युसन गर्छ हामी हेर्छौँ। यसका लागि चाहिँ मैले अहिले भर्खरै यहाँहरूलाई लिएर जान्छु, अनलाइनमै काम गर्छौँ अहिले हामी सबैजना है। यहाँहरूलाई सँगसँगै काम गर्ने वातावरण बन्छ। अर्को चाहिँ डाउनलोड गर्नुपर्ने भए हुनाले त्यो भएन। म एकैछिन यहाँहरूलाई थोरै यो माइक्रोसफ्ट म्याथ सल्भर भन्ने हो, यो पनि फ्री हो, फ्री छ। यो डेस्कटपमा डाउनलोड पनि हुन्छ, तर डाउनलोड भए पनि काम चाहिँ यसले अफलाइन त्यति काम यसले गर्दैन, त्यति होइन काम गर्दैन, अनलाइन काम गर्छ। अनि त्यसपछि सेभ चाहिँ बरु हामीले डकुमेन्टहरू गर्न सक्छौँ। के छ यसमा पहिला हेरौँ, त्यसपछि साथीहरूले अहिले एकछिन यहाँ काम गर्नुहोला। प्री अल्जेब्रा भनेको छ। प्री अल्जेब्राभित्र मिन, मोड, जिसिएफ होइन, एलसिएम, एससिएफ भनेको GCF, LCM, order of operations, fractions, mixed fractions, prime factorization, exponent, यी सबै कुराहरूको सल्भ यहाँ हुन्छ। अल्जेब्रा भन्नुभयो, अल्जेब्राभित्र combine like terms, solve for a variable, factor, expand, evaluate fractions, linear equation, quadratic equation, inequalities, system of equations, यी सबै यसमा सल्भ हुन्छ। अहिले हामी एउटा एउटा एक्जाम्पललाई हेरौँला, मैले पहिला इन्ट्रोड्युस मात्रै गरेँ। अनि ट्रिगोनोमेट्री सिम्प्लिफाई गर्ने कुरा, इभ्यालुएट गर्ने कुरा, ग्राफ गर्ने कुरा, सल्भ इक्वेसन, इक्वेसन सल्भ गर्ने कुरा, यो ट्रिगोनोमेट्रीको यो खालि यो कस्तो छ भने ठ्याक्कै हाई स्कुल म्याथमेटिक्सलाई एकदमै टच गर्ने, हाई स्कुल म्याथमेटिक्स हाम्रो लेभलकै कुराहरू चाहिँ बढी छ, हायर लेभलको भन्दा पनि 11 12सम्म, खास गरी 9 10 11 12लाई एकदमै सबैजसो समेटिन्छ। यो इक्वेसन सल्भ गर्ने, ग्राफ गर्ने, सिम्प्लिफाई गर्ने, इभ्यालुएट गर्ने, ती कुराहरू चाहिँ यसमा छ। अनि त्यस्तै गरेर क्यालकुलस, डेरिभेटिभ, इन्टिग्रल्स, लिमिट्स, अघि मैले त्यतापट्टि डेरिभेटिभ गरिनँ, त्यो अफलाइनमा पनि डेरिभेटिभ पनि हुन्छ है, त्यो डेरिभेटिभ गर्ने काम पनि त्यसमा गर्न सकिन्छ हामीले, डेरिभेटिभ गर्ने कामहरू पनि आउँछ त्यसमा। Algebra calculator, trigonometry calculator, calculus calculator, matrix calculator भनेर यहाँ सबै छ। यसमा मैले एउटा एक्जाम्पलबाटै अल्जेब्राकैबाट एउटा देखाइहालौँ है त। अल्जेब्राकै एउटा गरौँ, सिस्टम इक्वेसन नै मैले यहाँ देखाएँ। जस्तै यहाँ एक्जाम्पल छ, हामीले हेर यहाँ इनपुटमा हामीले टाइप गर्न सक्छौँ एउटा इक्वेसन। जस्तै यहाँ एक्जाम्पल्सहरू छ, यो एउटा फर्स्ट एक्जाम्पललाई नै मैले यहाँ एक्जाम्पल गरेँ। यसले कसरी सल्भ गर्ने कुराहरू देखाउँछ भन्दा अघिको जस्तै छ यसमा पनि सल्भ, यसमा सल्भ गर्ने तरिकाहरू सबै अघिको जस्तै छ। ग्राफ सँगसँगै ल्याउँछ, यसले सल्भ गर्यो। यो एउटा इक्वेसनलाई क्लिक गरेँ, हामीले टाइप गर्न पनि सकेछौँ। यहीँ भएकोलाई मैले एकछिन देखाउनको लागि, छिटोको लागि, किनभने साथीहरूलाई पनि सँगसँगै खेलाउँ भन्ने लागिरहेछ मलाई यसमा। सल्भ गर्यो, सल्भ फर, अब यो steps using substitution, step using matrices, step using elimination, सबै स्टेप्सहरू यसमा छ, अघिको जस्तै छ। यसमा प्लस के छ भने क्विज, 10वटा सिमिलर 10 सिमिलर क्वेसन्स, सिमल्टेनियस इक्वेसन्सको 10वटा सिमिलर क्वेसन्सको यहाँ चाहिँ क्विज छ, यहाँ क्विज खेल्न पाइन्छ फ्री अफमा। अनि त्यसपछि अब हामीलाई यसलाई अर्को फाइदा यसमा के छ भने योसँग रिलेटेड प्रत्येक प्रब्लमसँग रिलेटेड यसले कम्तीमा पनि 8-10वटा भिडियोहरू यसमा जोइन गरिदिन्छ, हामीले खोज्नु पर्दैन। जस्तै युट्युबमा छ method of substitution steps to solve simultaneous equation भन्ने एउटा भिडियो, युट्युब भिडियो यहाँ ल्याएर राखिदिएको छ। अनि method of elimination steps to solve एउटा सब्सटिट्युसन मेथड, इलिमिनेसन स्टेप युट्युबबाट, system of equation with substitution हेर्नुहोस् त, यो खान एकाडेमीबाट यहाँ मोर भिडियो भन्यो भने यसमा योसँग रिलेटेड भिडियोहरू, यही प्रब्लम सल्भिङ गर्ने, यो दुईटा सिमल्टेनियस इक्वेसन सल्भ गर्नका लागि म्याट्रिक्स मेथडका, अरू मेथडका भिडियोहरू चाहिँ यहाँ 10-12वटा भिडियोहरू रिलेटेड कन्सेप्ट भनेर सिमल्टेनियस इक्वेसनसँग कस्ता छन् जुन भोलिको क्लास छ के अरे अहिले कुन वर्कसिट छ हेर्नुहोस्। अब 19 पेजको एउटा वर्कसिटमा क्वेसन कस्तो छ भने अहिले हाम्रो जुन मोडलमा क्वेसनहरू गइरहेको छ भोलि क्वेसनहरू चाहिँ यसले बनाएको छ त्यो टाइपको क्वेसनलाई यहाँ यो क्वेसन हेर्नुहोस् है त। A zoo enclosure contains wombats and emus. If there are 50 eyes and 80 legs, find the number of each type of animals भनेर क्वेसन राख्यो र यसको सोलुसनलाई यहाँ गरिदिएको छ, सोलुसन स्टेप भनेर यो। अनि यसले यो यसकै वर्कसिटका अगाडिका एक्सर्साइजका आधारमा ती पोइन्टका आधारमा वर्कआउट एक्जाम्पलहरू छ, ग्राफिकल रिप्रेजेन्टेसन पनि छ र यो सोलुसनहरू यहाँ छ। अब यसमा चाहिँ मैले यहाँलाई यहाँ हेरौँ भन्ने मलाई लाग्छ, म देखाउँदै गरौँला। यसमा जानका लागि म पहिलो चाहिँ जुन मैले अफलाइन देखाएँ, यो चाहिँ www.microsoft.com/enus/download गर्नुभयो भने त्यो microsoft.com भित्रै गएर डाउनलोडमा खोज्दा पनि पाइन्छ। यो फुल चाहिँ मैले यसमा लिङ्क दिएको छु, फुल लिङ्क चाहिँ यो दिएको छु। यसलाई राखिदिन्छु, यहीँबाट पनि पाउनुहुन्छ। र अहिले अर्को जुन हामीले अनलाइन गरिरहेछौँ, यो चाहिँ जानुहोस् त, यहाँहरूले mathsolver.microsoft.com type गर्नुहोला। mathsolver.microsoft.com, mathsolver.microsoft.com। Math सल्भरमा गइसक्नुभयो भने यहाँले यो खालको पाउनुहुन्छ। ए म यहाँ टाइप गरेर देखाएँ, म्याथ सल्भ एउटा, हजुर सर, म डिस्टर्बमा भएँ है। हस्, thank you. mathsolver.microsoft.com यहाँहरू जानुभयो भने यो खुल्छ र यसमा सल्भ प्र्याक्टिस डाउनलोड भन्ने छ। ए सल्भ प्र्याक्टिस डाउनलोड छ, डाउनलोड गर्नु होला। यो डेस्कटपमा गएर बसिहाल्छ तपाईँको र त्यति यो यसलाई चाहिँ सजिलै, यो धेरै बेर लाग्दैन, विदिन 1 मिनट हुन्छ। अनि त्यसपछि तपाईँ त्यहीँबाट ओपन गर्न सक्नुहुन्छ। सल्भ प्र्याक्टिस डाउनलोड भन्ने यो आयो। अब यहाँबाट चाहिँ जाने हो। ल, अब यसमा अब अरू कुराहरू पनि गरेर हेरौँ है। यसमा जस्तै ट्रिगोनोमेट्री क्यालकुलेटर छ, ट्रिगोनोमेट्री छ, ट्रिगोनोमेट्रीको इभ्यालुएट भनौँ होइन, इभ्यालुएट भनौँ। अब जस्तै इभ्यालुएटमा मैले यो यहीँको एक्जाम्पल टाइप गर्नुभन्दा एउटा एक्जाम्पललाई नै यहाँ राखिदिएँ। ल, एक्जाम्पल राखेँ, हेर्नुहोस् है त। tan 4 pi by 3 भन्यो। अब tan 4 pi by 3लाई इभ्यालुएट गर्न पऱ्यो, यसको सिम्प्लिफाई गर्न पऱ्यो। सिम्प्लिफाई गर्न गइसकेपछि यसले के गरेको छ भन्दाखेरि भ्यू सोल्युसन स्टेप। अब solution step tan pi by 3, use tan x plus y equal to tan x plus tan y by 1 minus tan x tan y, where x equal to pi and y equal to pi by 3 to obtain the result भनेर यसले इन्फर्मेसन दियो। अनि यसलाई के गर्यो भन्दाखेरि pi plus pi by 3 गर्यो, यसलाई यहाँ राख्यो र get the value of tan pi equivalent to -0 from trigonometric values table, replace the value in both the numerator and denominator भन्यो र यसले यो सोल्युसन यहाँ निकाल्यो। अब क्विज, अब यो क्विजमा जाने हो भने यसले यहाँ क्विजमा जाने बित्तिकै जेनेरेटिङ क्विज गर्छ। अब यसले क्विज एउटा जेनेरेट गर्छ, 10वटा क्वेसन्सहरू यहाँ राखेर 5 to 10 minutes to complete भनेर टाइम पनि यसले दिएको छ र अब यसले क्विज चाहिँ यहाँबाट क्विज स्टार्ट गर्न सकिन्छ। ल, select the answer to the problem cot tan pi by 4 भन्यो है। अब ऱ्यान्डमली मैले एउटा चुज गरेँ। अब यहाँ चेक भन्छ, ए चेक गर्यो, त्यो मिलेन। एन्सर कति थियो त? 0 थियो। अब हेल्प मी भनेर यहाँ हेल्प गर्ने कुराहरूलाई पनि यसले हेल्प सँगसँगै असिस्ट। अनि त्यस्तै गरेर यो क्विज अब हेर्नुहोस् है त, मैले यहाँहरूलाई देखाउन चाहेको कुरा।
वर्कसिटमा छ। यहाँ धेरै वर्कसिटहरू छन्। अब एउटा वर्कसिट यसमा सेलेक्ट गरौँ हामी। यो वर्कसिटहरू सबै डाउनलोड गर्न मिल्छ है, सेभ गर्न मिल्छ। पिडिएफमा छ, पिडिएफमा भएको हुनाले यो प्रत्येकको ल अब 62 पेजको एउटा वर्कसिट छ, trigonometry and overview of important topics भनेर। स्पेसल्ली एउटा एक्सर्साइजकै रूपमा सबै डिस्क्राइब गरेर बुककै रूपमा लेख्दै अनि त्यसपछि पुरै डिस्क्राइब गरेको छ बुकको रूपमा, अनि क्वेसनहरू सँगसँगै र क्वेसन सोल्युसन सँगसँगै यसमा राखिदिएको छ। सँगसँगै क्वेसन अनि सोल्युसन पनि यहाँ सँगसँगै सोल्युसन्सहरू पनि राखिदिएको, प्र्याक्टिस क्वेसनहरू पनि सोल्युसनहरू पनि राखिदिएको हुनाले यहाँबाट हामीले धेरै कामहरू गराउन सकिन्छ भन्ने लाग्छ। र अब अलिकति मैले साथीहरूसँग केही फिडब्याक कलेक्सन, डाक्टर साहब, हरि सर, मैले कसरी साथीहरूको फिडब्याक लिएर केही थप एसिस्ट गर्न मिल्ने कुराहरू भयो भने कसरी च्याट बक्समा ल्याउँ? हरि सर, डिआर सर, हामीसँग केही छ मिनेट डिस्कसनको छ, के छ?
हुन्छ सर, हुन्छ, एकदमै हुन्छ। उत्तम सर, हजुरले च्याट बक्स, यो च्याट बक्स अलि डिटेलमा हेर्नु भएको छ, माथिदेखि त्यो च्याट बक्सको कलेक्सन गरेर सरलाई कन्भे गरौँ।
हुन्छ सर, हस्। हस् हस् हस्। मैले सर पालै पालो दिन्छु सर साथीहरूलाई।
हजुर सर,
नवराज घिमिरे सर भन्नुहोस्।
केशव सर नमस्कार।
हजुर नमस्कार नवराज सर।
सर हजुरले अहिले भर्खरै यो देखाउनु भएको छ नि सर, यो पिडिएफ
हजुर,
यो कहाँबाट के कसरी, मैले ठ्याक्कै त्यो हजुरले भनेको कुरा चाहिँ मैले बिर्सेँ, के अरे त्यो छुट्यो के सर?
ए होइन, यो कस्तो छ भने सर, तपाईँले जुनसुकै प्रब्लमलाई यहाँ सल्भ, यो यहाँ टाइप गर्नुहुन्छ, टाइप गरेपछि इन्टर गर्ने बित्तिकै त्यसको सोल्युसन आउँछ तल है सर, सोल्युसन आउँछ।
हजुरले जुन पिडिएफ देखाउनु भएको छ नि। हजुर,
सोल्युसनको स्टेप हेर्न मन लाग्यो भने भ्यू सोल्युसन स्टेप भन्ने हो, पहिले स्टेप देखाउँदैन, एन्सर मात्रै देखाउँछ। अनि त्यसपछि सोल्युसन स्टेप हेर्न मन लाग्यो भने हामी यहाँ जान्छौँ, अनि सोल्युसन स्टेप हाइड गर्न मन लाग्यो भने यसलाई हाइड गर्न सक्छौँ। त्यसपछि क्विज छ, क्विज खेल्न मन लाग्यो होइन, क्विज गर्न पर्यो भने अब यहाँ क्विजमा जान्छौँ। योसँग रिलेटेड भिडियोहरू हेर्न मन लाग्यो भने यसमा तल भिडियो छ। अनि त्यसपछि रिलेटेड टपिकहरू छ, टिचरहरूको लागि पनि रिफरेन्स काम गर्छ यसले। अनि त्यसपछि गएर यहाँ वर्कसिट फ्रम वेब सर्च भनेर योसँग रिलेटेड वर्कसिटहरू राखेको छ। यो वर्कसिट
अघि हजुरले देखाउनु भएको चाहिँ यहीबाट डाउनलोड गरेर देखाउनु भएको हो।
हो सर, यो डाउनलोड होइन सर, यसलाई खोल्ने बित्तिकै यो ओपन हुन्छ। डाउनलोड गर्न मन लाग्यो भने जस्तै जस्ट the math भन्नेको एउटा वर्कसिट यहाँ राखेको छ होइन, जस्ट the म्याथको रिलेटेड वर्कसिट। यो वर्कसिटमा चाहिँ पिडिएफ खुल्यो। यो पिडिएफ चाहिँ तपाईँको यहाँ साइडमा डाउनलोड भन्ने अप्सन आउँछ। यदि तपाईँलाई सल्भ गर्नु पर्यो के सेभ गर्नु पर्यो भने यहाँले यो पिडिएफ खुलिसकेपछि यहाँ साइडमा डाउनलोड बटन आउँछ, यहाँ डाउनलोड बटन आउँछ, हेर्नुहोस् है त। पिडिएफ खुलिसकेपछि डाइरेक्ट प्रिन्ट बटन एउटा आउँछ, एउटा डाउनलोड बटन आउँछ। यो डाउनलोड बटनमा गएर यहाँले क्लिक गर्नुभयो भने यो तपाईँको कम्प्युटरमा सेभ भएर बस्छ। अर्को कुरा यहाँ साथीहरूको जिज्ञासा हुनसक्छ, त्यो कसै आएको छ कि छैन, म अहिले पहिला भनिदिइहालौँ। जस्तै तपाईँले के गर्न सक्नुहुन्छ भने यो स्टेप छ नि, यो सोल्युसन स्टेपलाई मात्रै सेभ गर्न पर्यो। यसलाई पेजलाई सेभ गर्न चाहनुहुन्छ भने यसलाई अफलाइनमा हेर्नको लागि सेभ एज गरेर यो पेजलाई सेभ गर्न सक्नुहुन्छ। सेभ एज गरेर पेज सेभ गर्नुभयो भने यो HTML डकुमेन्टमा यसलाई सेभ गर्यो भने त्यो HTML document चाहिँ खुल्छ। तर एउटा कुरा के गर्नु होला भने पहिला वेबसाइट खोल्दा तपाईँले कुकिज इनेबल गरेको हुनुपर्छ है। त्यसले सोधेको हुन्छ, तपाईँले पहिलोचोटि वेबसाइट खोल्दाखेरि तपाईँको वेबसाइटमा, तपाईँको ल्यापटपमा यो साइटको कुकिज इनेबल गर्ने कि नगर्ने भनेर सोध्छ। कुकिज डिजेबल गर्नुभयो भने अफलाइनमा त्यो पेज हेर्दा तपाईँको पेज आउँदैन, नत्र भयो भने तपाईँहरूलाई सेभ एज गर्न सक्नुहुन्छ। र सेभ एज गरिसकेपछि यहाँ सेभ एज गर्दा तिनवटा अप्सन आउँछ तपाईँको। यो सेभ एज टाइपमा तिनवटा अप्सन आउँछ। एउटा वेब पेज HTML only भन्ने हुन्छ, एउटा वेब पेज सिङ्गल फाइल भन्ने हुन्छ, एउटा वेब पेज कम्प्लिट भन्ने हुन्छ। तपाईँले वेब पेज कम्प्लिट चाहिँ डाउनलोड गर्नु होला, किनभने यसमा कुकिजहरू युज भएको हुन्छ।
त्यो कुकिजहरू इनेबल गरेर वेबसाइट कम्प्लिट चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने, सेभ गर्नुभयो भने त्यहाँ तपाईँको एउटा फोल्डर है, एउटा फोल्डर अनि एउटा तपाईँको यो क्रोमको लोगो भएको, एउटा ब्राउजरको लोगो भएको एउटा फाइल गरेर सेटमा दुईटा सेभ हुन्छ। अनि त्यो सेभ भइसकेपछि तपाईँले फोल्डरलाई चलाउनु पर्दैन, फोल्डर कुकिजका लागि हो यसले डाउनलोड गरेको। अनि त्यो जुन चाहिँ फाइल हुन्छ, जस्तै मैले तपाईँलाई यहाँबाट देखाइदिउँ, एउटा डाउनलोड गरेर देखाउँ, जस्तै यसलाई डाउनलोड गरेर देखाउँ है त। यसलाई सेभ गरौँ, यसलाई सेभ गरौँ।
सर यो लिङ्क च्याट बक्समा राख्न मिल्छ सर, डाउनलोड लिङ्क?
यसको डाउनलोडमा मिल्छ सर, मिल्छ। म च्याट बक्समा राखिदिन्छु है।
त्यही सोध्नु भएको साथीहरूले। हजुर।
हस् सर, हस् हस्, म साथीहरूलाई त्यो राखिदिएँ। यो एउटा यो वर्क हामीले काम गऱ्यौँ, यो काम गरेकोलाई अफलाइनमा चाहियो, त्यो बेलामा हेर्न पर्यो भन्नुभयो भने यहाँले माथि यो नाम चेन्ज गर्न सक्नुहुन्छ। फाइल नेम के खोल्नु भएको छ, जस्तै अहिले ट्रिगोनोमेट्री छ, ट्रिगोनोमेट्री राखिदिँदा भयो। ट्रिगोनोमेट्री पनि एउटा प्रब्लम हो यो होइन, ट्रिगोनोमेट्री भन्नुहोस्। अनि कम्प्लिट वेब पेज सेभ गर्नुहोस् है, कम्प्लिट वेब पेज सेभ गर्नुहोस्। यो सेभ भयो। यो सेभ भइसकेपछि HTML file save हुन्छ। कहाँ सेभ भएको छ त यो भन्दाखेरि मेरो डाउनलोडमा गएर सेभ भयो होला। म यहाँलाई देखाउँछु कसरी बस्छ भन्ने कुरा। ल हेर्नुहोस्, यो दुईटा यसको सँगै आएको हो है। यो मेरो स्क्रिन हेर्नु साथीहरूले, ट्रिगोनोमेट्री भनेर मैले राखेको नाम को एउटा क्रोमको लोगो आयो, अनि यतापट्टि एउटा फोल्डर बन्यो ट्रिगोनोमेट्री फाइल्स भनेर। अब तपाईँले यसमा क्लिक गर्नुभयो भने सिधै यो पेज खुल्यो। यी अफलाइनमा पनि खुल्छ यो, तर कुकिज इनेबल गरेको हुनुपर्छ है। त्यो कुकिज इनेबल छैन भने त्यो फाइलबाट यसले चाहिँ हामीले खोलेका जति कुराहरू, जति चिज हामीले चलाएका छौँ अनलाइनमा, त्यो सबै चिज अफलाइनमा चलाउन मिल्ने गरी त्यो डाउनलोड भएको हुन्छ। यो डाउनलोड गर्ने तरिका, यसको मैले सेभ गर्ने तरिका भने। म एकैछिन त्यसो भए म यो दुईटा च्याट बक्समा राखिदिन्छु लिङ्क चाहिँ।